समय छोटो, योजना ठुलो। काठमाडौँको बस सेवा फेरि प्रश्नमै। काठमाडौँ उपत्यकामा रात्रिकालीन बस सेवा सुरु हुनु सकारात्मक सङ्केत हो भन्ने मान्नै पर्छ। तर यस्ता योजनाहरूलाई केवल उद्घाटन र प्रचारमा सीमित राख्ने पुरानो रोग फेरि दोहोरिनु हुँदैन। पहिलो कुरा, राति 8देखि 11 बजेसम्म मात्रै सञ्चालन हुने सेवालाई रात्रिकालीन भन्नु अलिक अतिरञ्जित जस्तो देखिन्छ। वास्तवमा उपत्यकामा ढिलोसम्म काम गर्ने अस्पताल, होटल, सुरक्षा, मिडिया जस्ता क्षेत्रमा संलग्न नागरिकहरूलाई मध्यरातपछिको यातायात अझै बढी आवश्यक छ। यस्तो अवस्थामा सीमित समयको सेवा प्रभावकारी साधनभन्दा बढी परीक्षण मात्र जस्तो देखिन्छ। दोस्रो कुरा, केवल दुई रुट र 7वटा बसले काठमाडौँ जस्तो भिडभाड भएको सहरको आवश्यकतालाई कतिको सम्बोधन गर्छ भन्ने प्रश्न गम्भीर छ। यदि सेवा नियमित समयमै र भरपर्दो भएन भने यात्रुहरू फेरि निजी सवारी वा महँगो ट्याक्सीमै निर्भर हुन बाध्य हुनेछन्। तेस्रो कुरा, सुरक्षा व्यवस्थाको कुरा। कागजमा राम्रो देखिए पनि व्यवहारमा कतिको लागू हुन्छ भन्ने नै मुख्य चुनौती हो। सीसीटीभी र नगर प्रहरीको उपस्थिति, प्रभावकारी निगरानी र तुरुन्त प्रतिक्रिया प्रणालीसँग जोडिएन भने त्यो केवल औपचारिकता मात्र बन्न सक्छ दर्शकवृन्द। तर यति हुँदाहुँदै पनि यो पहललाई पूर्ण रूपमा नकार्न मिल्दैन। विद्युतीय बस प्रयोग गर्नु, मोबाइल एप मार्फत ट्र्याकिङ सुविधा दिनु, यी सबै आधुनिक र स्वागत योग्य कदम हुन्। यदि यसलाई निरन्तर सुधार, पारदर्शिता र जनआवश्यकतासँग जोडेर अघि बढाइयो भने उपत्यकाको यातायात व्यवस्थामा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अन्तत योजना सुरु गर्नुभन्दा पनि यसलाई दीर्घकालीन रूपमा टिकाउ बनाउनु नै असली सफलता हो। होइन भने केही दिन चर्चा बटुलेर हराउने अर्को प्रयोग मात्र भएर सीमित रहने खतरा छ दर्शकवृन्द।